So hello guys, good morning, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु होइन। अनि आज चाहिँ बिहानै म उठेदेखि यताउता गरेँ। आज चाहिँ हामी गाउँ जाने दिन होइन। अनि हामी चाहिँ बिहानैदेखि उठेर रेडी हुँदैछौँ। म चाहिँ नुहाइधुवाइ गरेर बसिसकेँ। अनि आजको मौसम चाहिँ राम्रो गरिरह, आज चाहिँ पानी सानी आएन, पानी आएन सबभन्दा मेन कुरो। अनि हल्का हल्का घाम पनि लाख। सो आज चाहिँ बवाल हुन्छ होला घर जानेको दिन। दिदी रेडी हुँदै हुनुहुन्छ, म चाहिँ त्यतिकै बसिरहेको। अब एकछिनपछि म रेडी हुन्छु। सो अब जानुपर्ने हुन्छ गाइज। सुर्खेतको बसाइ पनि रमाइलो भयो, पानी आएर एक ठाउँ घुम्न पनि पाएन होइन, घरभित्रै घरभित्र बसेर दिन सकिहाल्यो। यस्तै छ। अब हेरौँ, आज चाहिँ हेर्दै हेर्दै जानुपर्ने हुन्छ। आज चाहिँ गएर यता के भन्छ नेपालगञ्जतिर यसो हल्का हल्का घुमफिर हानेर अनि साँझको गाडी छ हाम्रो, साँझ चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। त्यही हो, हेरौँ अब के हुन्छ। अनि के भयो भने हामी चाहिँ अब खानासाना खाइसक्यौँ। दिदी पनि उहाँ रेडी भइसक्नु भयो, उहाँ बस्नु भयो, अलि कालो कालो देखियो र पो। अनि दिदी चाहिँ रेडी भइसक्नु भयो। अब हामी चाहिँ जानुपर्ने हुन्छ होइन। अब बसाइ यस्तै भइहाल्यो, बाजे बाजेसँग चट्ट लाएर बस्छु। आज चाहिँ मौसम एकदम साफ गरिरह होइन, चट्ट घाम लाख, यस्तै छ अब। अनि मैले यहाँ चाहिँ के देखेँ भने होइन, मैले अस्तिदेखि यहाँ देखिरहेको थिएँ यो यस्तो यस्तो यो देखेँ क्या यहाँ मैले कमी लागेको, यो के हो, खतरा डेन्जर खाले। ल अब चाहिँ हामी यहाँबाट हिँड्यौँ, दिदी म अनि भाइ। दिदी पनि उता आउनुभयो। ल दिदी म गएँ है, ल फेरि पछि आउँछु कुनै दिन। ल हामी चाहिँ सबै गयौँ होइन, बाई बाई गरेर अब सुर्खेतलाई। अनि आज चाहिँ गएर यता नेपालगञ्जतिर त्यो के मन्दिर छ अरे, त्यतातिर यसो घुम्ने प्लान छ होइन। अनि त्यहाँ घुमेर अनि त्यसपछि आज बेलुका चाहिँ सायद 6-7 बजेको हाम्रो गाडी छ। अनि त्यति बेला चाहिँ गाडीमा बसेर भोलि बिहान बुटवल पुगिन्छ। अनि भोलि चाहिँ गाउँको गाडी जानुपर्ने हुन्छ। त्यही हो। अब यहाँ चाहिँ त्यस्तो खास अब भर्खर बनाउनु पनि त केही छैन, यतातिर त अब हिजो अस्ति बनाइसक्यो। सो अब तलैतिर गएर भेट्नुपर्छ। अटो आउँदैछ लिन हामीलाई। सो हाम्रो अटो पनि आइहाल्यो होइन, भाइ पनि हिँडिहाल्यो हो। अब दिदी म चाहिँ बसेर यहाँबाट जानुपर्ने हुन्छ। के विधि गर्नुभएको यस्तो। अब हाम्रो यात्रा अटोबाट सुरु हुन्छ। सो हामी चाहिँ खाना खाने ठाउँमा आइसक्यौँ होइन। अनि खाना चाहिँ यता छ, यहाँ छ। दिदीले चाहिँ त्यहाँ बसेर खाना लानु भएको। अब खाएर चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। यो के ठाउँ दिदी?
बबई।
बबई कि दबाई के हो? त्यस्तो ठाउँ।
बबई।
गाडी त्यहाँनिर छ। सो फाइनली गाइज अनि कोलपुर आइसक्यौँ होइन। कोलपुर आएर दिदीको घर गएर अनि हामी चाहिँ अब फेरि यता नेपालगञ्जतिर जानु लाग्यो। यहाँनिर चाहिँ बस्नु क्या तपाईँ? ल न। के विधि गर्मी छ यहाँ त हो। म त कालो भइसकेँ, अझ त्यही माथि अझ कालो भइसकेँ। अब मलाई नेपालको नम्बर 1 कालौटो भन्नु त्यति कालो भइसक्यो। यस्तो गर्मी छ यार, लास्टै गर्मी छ यहाँनिर। घाम लागेन त्यही पनि लास्टै गर्मी छ यहाँ। सो हामी चाहिँ कोलपुरबाट त्यो हात्ती गाडी चढेर अनि त्यहाँबाट फेरि अटो चढेर नेपालगञ्ज बजार आएर पनि म बागेश्वरी मन्दिर आइसकेँ होइन। यहाँनिर रहेछ मन्दिर चाहिँ यहाँनिर छ। अनि दिदी चाहिँ यता हुनुहुन्छ, म यता छु। यस्तै रहेछ यहाँको चाहिँ। खै म त के हो के हो, यो एउटा ठुलो मन्दिर रहेछ, कालीको मन्दिर जस्तो यस्तो पछाडि। अनि यता चाहिँ हल्का हल्का मन्दिरहरू रहेछ। यता चाहिँ ठाउँ रहेछ, यता त्यो पोखरी हो दिदी अघि, यता चाहिँ पोखरीहरू रहेछ। यताबाट जाउँ न। त्यस्तो खास त के हुनु होइन, मन्दिर मन्दिर जस्तै छ बस, त्यति अरू केही पनि छैन यहाँ। यहाँ त केही पनि नरहेछ यहाँ। पोखरी पनि यस्तो छ होइन, यहाँ केही पनि छैन।
यस्तै छ अलिअलि यता चाहिँ चलपल रहेछ। अनि दिदी र म चाहिँ यहीँ अब यसो एकछिन घुम्छौँ अनि फर्किनु पर्ने हुन्छ यार, केही छैन यहाँ। यहाँनिर चाहिँ आइहाल्यो होइन। अनि त्यसपछि यहाँ चाहिँ अलिअलि हेरियो, ठिकै रहेछ। यहाँको भिन्न नजारा चाहिँ यस्तो छ होइन। अनि यहाँ चाहिँ यो के बन्न लाग्यो खै, यो पोखरी सोखरी जस्तो छ। अनि मन्दिर चाहिँ यहाँनिर रहेछ। अनि ट्याक्कै यहाँनिर चाहिँ यस्तो यो के हो, यो सपिङ गर्ने ठाउँ साउँ रहेछ। अनि अब हामीले चाहिँ यहाँ एक चक्कर हानेर अनि फर्किनुपर्छ। अब यहाँ केही पनि छैन त्यस्तो, ठिकै लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ यो के हो यो खै, सिरपेच जस्तो पनि छ। अनि अब घुमफिर गरेर सकिहाल्यो, त्यस्तो खास विशेष केही देखिनँ है। मन्दिर छ यहाँ, बस मन्दिर, मान्छेहरू हल्का फुल्का अलिअलि छ। अनि सबभन्दा मेन कुरो चाहिँ यहाँ गर्मी चाहिँ यस्तो धेरै छ, म त रुमालै किन्ने भइसक्यो होइन, यस्तो धेरै गर्मी रहेछ। त्यही हो, अब यहाँबाट फर्केर फेरि कोहलपुर जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि हाम्रो गाडीको टिकट लिएर हामी चाहिँ बेलुका बागलुङ फर्किनुपर्छ। त्यही हो, बागलुङ होइन बुटोल जानुपर्छ। कि यहाँ भिडियो बनाउन मनाइ छ हो। यति बेला चाहिँ हामी दिदीको घरमा छौँ होइन। अनि दिदीको घर चाहिँ यहाँनिर छ। अनि यस्तो यताको भ्यू चाहिँ यहाँ चाहिँ शीतल रहेछ अलिकति अन्तभन्दा चाहिँ राम्रो छ। यता पछाडितिर अलिअलि जङ्गल छ, यता खेतसेत रहेछ। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ घरबेटी। अनि हामी यहाँ छौँ। त्यही हो, अब हाम्रो चाहिँ जाने बेला भइसक्यो। अब बस एकछिनपछि हिँड्छ, 7 बजेको बस छ। अनि अब हामी यहाँबाट जानुपर्ने हुन्छ, 6:30 भइसक्यो। त्यही हो, अब सिधै बसमा चढेर भोलि बिहान सकाउने हो। सो फाइनली गाडी पनि आयो होइन, गाडीमा बस्यो। अनि 6 बजे 7 बजे आउँछु भनेर 8 बजे गाडी आएर मलाई चढायो होइन। अब कस्तो हुन्छ यात्रा हेरौँ, गाडी चाहिँ राम्रो छ। अनि अब एकैचोटि बुटोल गएर अब भोलि बिहान सुरु हुन्छ फेरि। अनि आजको लागि चाहिँ भिडियो यति नै गरिन्छ। Bye bye guys.